हेलो साथीहरू, नमस्ते। साथीहरू, तपाईहरूमध्ये को कतिजनाले चाहिँ यो च्याट जिपिटी चाहिँ प्रयोग गर्नुभएको छ साथीहरू, कृपया कमेन्ट गर्नुहोस् है त। तपाईहरू चाहिँ कस्तो रूपमा लिनुहुन्छ यो च्याट जिपिटीलाई? तर मलाई चाहिँ एकदमै राम्रो अनि एडभान्स लाग्छ यो गुगल क्रोमभन्दा। म प्राय च्याट जिपिटीबाट नै सबै काम गर्छु र सबै चिजहरू चाहिँ मेरो च्याट जिपिटीबाट नै हुने गर्छ साथीहरू। र यसमा धेरै छन् गर्नुपर्ने कुराहरू साथीहरू, तर तपाईहरूलाई चाहिँ म भिडियो लामो हुन्छ, त्यो भएको कारणले गर्दा चाहिँ एउटा केही कुरा चाहिँ देखाउँछु साथीहरूलाई। यदि हजुरलाई भिडियो कस्तो लाग्छ साथीहरू, कृपया कमेन्ट गर्नुहोला। र म हजुरलाई चाहिँ आज एउटा जो कोही पनि अब सबै मान्छेहरूले चाहिँ इङ्ग्लिस चाहिँ लेख्न आउँछ, बोल्न आउँछ भन्ने छैन साथीहरू। तपाईँ धेरै व्यक्तिहरू कोही क्या अब अप्ठ्यारोमा पर्न सक्नुहुन्छ। नेपालमा बस्ने भन्दा पनि अझ विदेशमा बस्ने साथीहरूलाई अलि अप्ठ्यारो हुन्छ क्या यो कुनै रिजाइन लेटर अथवा छुट्टी पत्रहरू लेख्नु पर्यो भने अब अरूलाई भन्नुपर्छ, लेखिदियो भन्नु पर्यो, यताउता गर्नुपर्छ होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अहिले यस्तो टेक्नोलोजीको जमानामा यदि हामीहरू चाहिँ अलिकति स्मार्ट भएर चाहिँ अलिकति खोज्ने बुझ्ने प्रयास गऱ्यो भने चाहिँ सबै चिज चाहिँ मोबाइलमै छ क्या साथीहरू, कहीँ जानै पर्दैन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ म आज हजुरलाई चाहिँ एउटा रिजाइन लेटरको बारेमा चाहिँ म हजुरलाई च्याट जिपिटीबाट लेखाउँदैछु होइन। तपाईँले पनि मसँगै हेर्नु होला साथीहरू है। अब जो कोही पनि साथीहरू नयाँ हुनुहुन्छ, मलाई चाहिँ यसो सहयोग गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला साथीहरू। म यति रिक्वेस्ट गरेँ हजुरसँग। र भिडियो मनपर्छ साथीहरूले सेयर पनि गरिदिनु होला, यस्तो खालको भिडियो चाहिँ सेयर पनि गरिदिनु होला साथीहरू है। सबैले सिक्नुपर्छ यो कुराहरू। सबैजना चाहिँ हल्का स्मार्ट हुनुपर्छ, एडभान्स हुनुपर्छ हामी सबैजना साथीहरू है। ल अब सुरु गरौँ साथीहरू, च्याट जिपिटी बारेमा एउटा लेटर लेखाएर देखाउँछु कसरी गर्ने भनेर। तपाईँहरू सबैलाई चाहिँ अब यतातिर ध्यान आकर्षण गर्ने त चाहिँ स्किप नगरिकन हेर्नु होला साथीहरू है त। अब लागौँ, च्याट जिपिटीलाई चाहिँ मैले यहाँ डाउनलोड गरिसकेको छु। यदि तपाईँले चाहिँ डाउनलोड गर्नुभएको छैन भने सिम्पली प्ले स्टोरमा जानु होला र त्यहाँ देखिसक्नु भएको छ च्याट जिपिटी भनेर लेख्नु होला, आइहाल्छ यस्तो खालको। तपाईँहरूले चाहिँ यसलाई इन्स्टल गर्नु होला आफ्नो मोबाइलमा। अनि इन्स्टल गरिसके पछाडि केही गर्नु पर्दैन, त्यसलाई चाहिँ तपाईँले चाहिँ आफ्नो जिमेल, गुगल जिमेलबाट चाहिँ, गुगल जिमेल होस् या जुनसुकैबाट भए पनि तपाईँले साइन इन गरिदिनु भए पनि भइहाल्छ, त्यति अरू केही गर्नु पर्दैन। त्यस पछाडि खुल्छ, सुरु हुन्छ। सुरु भइसके पछाडि सिम्पली तपाईँले चाहिँ यसलाई क्लिक गर्नु होला। जस्तो मैले क्लिक गरेँ, अब यो खुल्यो। खुलिसके पछाडि तपाईँले यहाँ टाइपिङ गर्न सक्नुहुन्छ। भिडियो लामो हुन्छ, धेरै कुरा नगरौँ। म आज रिजाइन लेटरको बारेमा देखाउनु गइरहेको छु, त्यो भएको कारणले यो कालोमा चाहिँ दबाउँ यसमा माइकिङमा। त्यस पछाडि ओन्ली this time गरिदिउँ, पर्मिसन दिनुपर्छ यसलाई। हेलो, नमस्ते।
नमस्ते, के भन्नुभएको छ?
हजुरलाई कस्तो छ, आराम हुनुहुन्छ?
मलाई पनि मजैमा छु। तपाईँलाई कसलाई सहयोग गर्न सक्छु?
हजुर, च्याट जिपिटी, मलाई चाहिँ इङ्ग्लिसमा चाहिँ यो रिजाइन लेटर लेख्नु आएन। तपाईँले चाहिँ मलाई चाहिँ स्पष्ट रूपमा चाहिँ राम्रो तरिकाले रिजाइन लेटर चाहिँ इङ्ग्लिसमा लेखेर दिनु पर्यो हजुर है।
अवश्य, म तपाईँलाई एउटा सिधा र राम्रो रेजिग्नेसन लेटर कसरी लेख्ने भनेर सहयोग गर्छु। Dear sir, your position. I'm writing to formally resign from my position at company name, effective last working day, typically 2 weeks from the date. I'm grateful for the opportunities and support provided during my time here. I've learned a lot and appreciate the experience. Please let me know how I can help during the transition period. Thank you. Sincerely, your name. Feel free to customize it as needed.
यसले चाहिँ टन्न राम्रो तरिकाले रिजाइन लेटर लेखेर दिइसक्यो साथीहरू। त्यसको लागि चाहिँ अब हामीले इन्टुलाई दबाउँ। दबाइसके पछाडि यहाँ देख्न सक्नुहुन्छ, उसले सर लेखेर दिइसक्यो। हेर्नुहोस् त कति राम्रोसँग your name, your position, company name, date भनेको छ। यहाँ चाहिँ यस्तोमा चाहिँ तपाईँले आफ्नो हाल्ने हो होइन। ए लेख्ने कुरा लेखिसक्यो, dear manager, name manager, I am waiting to the formally resignation from my position, sir लेखिसक्यो होइन। लेखिसकेपछि thank you and sincerely तपाईँको नाम हाल्ने हो। त्यति भइसकेपछि तपाईँको काम पुरा भइसक्यो। रिजाइन लेटर चाहिँ यसले कम्प्लिटली चाहिँ एकदमै राम्रो तरिकाले लेखेर दिइसक्यो साथीहरू। यसलाई सिम्पली तपाईँले चाहिँ केही गर्नु पर्दैन। अब यहाँ माथि चाहिँ लङ प्रेस गरौँ अनि यसलाई चाहिँ कपी गरौँ। कपी गरिसके पछाडि तपाईँ चाहिँ सिम्पली अब आफ्नो मेलमा जानु होला। सरी, मेलमा गइसक्नु भयो भने तपाईँले चाहिँ कम्पोज गर्नुहोस् आफ्नो, तपाईँको इमेल आइहाल्छ। टु कसलाई पठाउनु लेख्नु होला, सब्जेक्टमा चाहिँ रिजाइन लेटर लेख्नु होला र कम्पोजमा चाहिँ आएर तपाईँले चाहिँ त्यसलाई चाहिँ लङ प्रेस गरिदिनु भयो भने अब यहाँ पेस्ट आउँछ। सरी, पेस्ट भइसक्यो। ल, यस्तो तरिकाले अब रेडी हुन्छ। अब तपाईँले पठाउने मात्रै हो, तीरलाई दबाइदिने, पठाइदिने। कति सजिलो साथीहरू, हेर्नु त, यस्तो राम्रो फिचर छ यो च्याट जिपिटीमा।
यदि प्रयोग गर्न सक्ने हो भने चाहिँ एकदमै उपयुक्त हुन्छ साथीहरू। हवस् त साथीहरू, बिदा हुन्छु। यहाँको दिन शुभ रहोस्। यहाँहरूले के कति सिक्नुभयो, यसमा धेरै कुराहरू छन्, अन्य अरू भिडियोमा पनि हजुरलाई प्रस्तुत गर्नेछु साथीहरू, सबै कुराहरू भन्दै म बिदा हुन्छु। हवस् त साथीहरू, नमस्ते, बाई बाई।